दर्शकवृन्द, तपाईहरूलाई कस्तो छ? आशा छ सन्चै हुनुहुन्छ होला। आज हामी सुन्दर साकुरा फुलको बारेमा जानकारी गराउन गइरहेका छौँ। साकुराको बारेमा भन्नुपर्दा जापान र कोरिया दुवै देशमा उत्तिकै प्रख्यात छ। आजकल जापानमा केही कम र दक्षिण कोरियामा केही बढी नेपालीहरू अध्ययन तथा रोजगारको सिलसिलामा जाने गरेका छन्। तसर्थ पनि जब जब वसन्त आउँछ तब तब नेपालीहरूमाझ साकुरा फुलको निकै चर्चा हुने गरेको छ। यसको सुन्दरताको बारेमा, यसको आकार प्रकार विभिन्न जिज्ञासाहरू हुने गरेका छन्। साकुरा भन्ने बित्तिकै सबैभन्दा पहिले जापानको नाम आउने गर्छ भने यसलाई साकुराको नामले चिनिन्छ। चेरी फुल सामान्यतः जापानसँग सम्बन्धित छ, जहाँ यसलाई साकुराको नामले चिनिन्छ। साकुरा जापानको प्राकृतिक फुल हो भन्ने कुरा सबैतिर हल आएर सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यमको कारणले अत्यन्तै प्रख्यात छ। साकुरा चीन, युरोप, अमेरिका, भारत र नेपालका केही स्थानहरू पनि थोरै मात्रामा पाइने गरेको छ। कोरियामा यसलाई फतकोत भनिन्छ। फतकोत सामान्यतया कोरियाली शब्द हो। साकुरा फुलले वसन्तमा साँच्चै नै बहार ल्याउने गरेको छ। सडक र पार्कहरूमा 1500देखि 2000सम्म साकुराका रुखहरू पङ्क्तिबद्ध रोपिएको हुन्छन् भने त कहीँ 1300-1400 मिटर दूरीसम्म सडकको दायाँ बायाँ पङ्क्ति मिलाएर रोपिएका साकुराहरू एकैपटक फुल्दा साँच्चै मनोमोहक र अद्भुत सुन्दर देखिन्छ। चेरी फुलको रुख आडु, बखडा, बयर, स्याउ, पैया रुखहरूसहित अन्य सामान्य रुखहरूसँग अझ नजिकबाट सम्बन्धित छ। यी रुखहरू सबै चेरी फुलका रुखहरूसँग मिल्दोजुल्दो देखिन्छन्। यी रुखहरूमध्ये पनि अद्वितीय सुन्दर गुलाबी फुलहरू भने जुन चेरी फुलको रुखमा पाइन्छ। चेरी फुलमा एक यस्तो मिठो सुगन्ध पाइन्छ जुन धेरै अत्तर र कस्मेटिक कम्पनीहरूले स्प्रे र लोसनमा यसलाई नक्कल गर्ने प्रयास समेत गरेको पाइन्छ। साकुराको विशेषता चाहिँ यस्तो छ, सजिलै सर्ने र छिटो बढ्ने र यसले चाहिँ बर्खाभरि चाहिँ हरियाली छाउने अनि त्यसपछि जब जब शरद ऋतु लाग्छ पातहरू चाहिँ हरियोबाट रातोमा परिवर्तन हुने, लालु पाते जस्तो, अनि रातम्य हुन्छ जहाँ जहाँ रोपिएको हुन्छ र यसले चाहिँ झर्दाखेरि पनि एक खालको सुन्दरता दिन्छ भने शिशिरयामभरि चाहिँ यो पातरहित रहन्छ। अनि त्यसपछि फेरि अब जब वसन्त ऋतु लाग्छ, न्यानो हुन्छ मौसम, त्यसपछि बिस्तारै फुल फुल्छ, त्यो पैया जस्तो आरू जस्तो, अनि त्यसपछि ढकमक्कै फुल्छ। त्यसले गर्दा यसको महत्त्व र अर्थ चाहिँ बढी भएको भन्ने मलाई लाग्छ। कोरियाका अधिकांश चेरीका रुखहरू जापानको तुलनामा अलिक फरक प्रजातिको रुखहरू भएको विश्वास गरिन्छ। कोरियाली चेरीको रुख जसलाई राजा चेरी भनेर चिनिन्छ, साकुरा सबैभन्दा पहिले छेजु टापुमा देखा परेको थियो। छेजुमा थोरै तातो हावापानी भएको कारण चाहिँ कोरियाको सबैभन्दा छिटो चेरी फुल्ने पहिलो स्थान पनि छेजु टापु हो। राजा चेरी फुलको रुखहरू अन्य प्रकारको चेरी फुलका रुखहरूभन्दा अलिक फरक छ, किनकि यसका फुलहरू चाहिँ अलिक ठुल्ठुला छन् र साकुरा फुलहरू केवल एक हप्तादेखि 2 हप्तासम्म मात्र रहन्छन्। त्यसपछि चाहिँ फुल झरेसँगै नयाँ पालुवाहरू लाग्ने गर्छ। त्यो चाहिँ हामीले एकदम निश्चित समय लागि मात्रै फुल्ने भएकोले निश्चित त्यो समय चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। मार्चको अन्त्यबाट छेजु टापुमा साकुरा फुल फुल्न सुरु हुन्छ भने त्यही कारण केही चेरी फुल मन पराउने मानिसहरू भने वर्षको पहिलो साकुराको फुल हेर्न छेजु समेत पुग्ने गरेका छन्। यदि तपाईँ पनि वसन्त ऋतुमा कोरियामा हुनुहुन्छ भने यो समयलाई भरपुर सदुपयोग गर्दै आयोजित मुख्य चेरी फुलका उत्सवहरूमध्ये कुनै एक उत्सवमा सहभागी भई फोटो तथा भिडियो कैद गरी आफ्नो खुसीका पलहरूलाई यादगार बनाउँदै रम्न सक्नुहुन्छ। कोरियाको प्रमुख ठाउँ तथा सहरहरू थेगु, बुसान, छेजु, सौल, थेजन, येसु, उल्सान जस्ता त्यस्ता प्रमुख सहरहरू तथा स्थानहरूमा चाहिँ विशेष साकुरा उत्सव अथवा इभेन्टहरू मनाइन्छ, जहाँ चाहिँ स्थानीय कला संस्कृति र यहाँका खानपानलाई विशेष प्रमोट गरिन्छ। यहाँहरू पनि त्यहाँ भएर रम्न सक्नुहुन्छ। साकुरा वा चेरीलाई नेपाली वा हिन्दीमा पैया भनेर चिनिन्छ। यो जुन जापान र कोरियाको चर्चासँगै अहिले आएर नेपाल र भारतका केही उच्च पहाडी इलाकाहरूमा समेत पाइने कुरा चाहिँ सामाजिक सञ्जाल तथा मिडियाहरूमा यो हामीले देख्दै आएका छौँ। यहाँको स्थानीयहरूले चाहिँ यसलाई पैया भनेर चिन्नका साथै पशुपालन गर्ने कृषकहरूले चाहिँ पशुहरूलाई घाँस पनि खुवाउने गर्छन्। हेर्नुहोस् त अचम्मको कुरा। र अब हामीले नचिनेको मात्रै हामी चाहिँ घाँस खुवाउँछौँ, यहाँ कोरियन र जापानिजहरूले चाहिँ यसलाई सजावटको रूपमा प्रयोग गर्छन्। यसलाई हामीले पनि जापानी तथा कोरियालीले चाहिँ साँच्चै नै सडक तथा पार्कमा फुलको रूपमा वृक्षारोपण गरी सजाउने हो भने यसलाई स्थानीय वातावरणलाई थप सुन्दरता थप्नेमा दुई मत पक्कै छैन। र कोरियालीहरू फुलको अत्यन्तै शौकिन हुन्छ। अब जापान चाहिँ मलाई त्यति थाहा भएन र कोरियामा चाहिँ सम्भव भएसम्म बाह्रैमास गाउँ सहर बस्तीमा बगैँचा निर्माण गरी फुल फुलाउने चाहन्छन्। जङ्गलहरूमा फुल्ने फुलहरूलाई सडक तथा पार्कहरूमा वृक्षारोपण गरेर आवासीय तथा सहरी सुन्दरता बढाउन चाहिँ योजनाबद्ध ढङ्गबाट सजाउने गर्छन्। तसर्थ यसरी नै हामी पनि यस कुरालाई महत्त्वका साथ अनुसरण गर्ने हो भने नेपाललाई पनि हराभरा फुलको बगैँचाको रूपमा निर्माण गर्न सकिन्छ भने यसले आन्तरिक तथा बाह्य पर्यटनलाई थप चलायमान बनाउन पनि सकिन्छ। हामी पर्यटन पर्यटन भनेर पर्यटन उद्योगलाई बढी जोड दिनुपर्छ भन्छौँ। यस्ता विभिन्न साना साना कुराहरूलाई पनि पक्कै पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले। दिनमा त साकुरा फुल अवलोकन गर्नेहरूको भिड त्यत्तिकै लागेको हुन्छ, फोटो खिच्ने, भिडियो खिच्ने, त्यहाँ गएर रम्ने रमाउने, दिन कटाउने भने जसरी नेपाल तथा भारतले मनाउने तिहार र दीपावलीको बेला विभिन्न रङको बिजुली बत्तीलाई साकुरा फुलको रूपमा जोडेर चाहिँ गरेको सजावटले सुनमा सुगन्ध थपे चाहिँ रातमा झनै आकर्षक माहौल बनाएको हुन्छ। उक्त मनमोहक दृश्यहरू अवलोकन गर्ने आगन्तुकको भिड चाहिँ दिनमा भन्दा अझ रातमा बढी लाग्ने गरेको छ। किन पनि भने कोरियामा चाहिँ दिनभरि अब 5 दिन काम गर्ने पर्ने हुन्छ, त्यस कारणले गर्दा दिनभरि काम गर्यो अनि साँझ खाना खाएर इभिनिङ वक अथवा निश्चित 2 हप्तासम्म, करिब 2 हप्तासम्म मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो पललाई चाहिँ अवलोकन गरौँ अथवा त्यहाँ चाहिँ रमाउन जाउँ भन्ने हिसाबले चाहिँ सबै मान्छेहरू चाहिँ साँझमा निस्केर अझै फोटो भिडियो खिच्नेहरू पनि अझै त्यत्तिकै मान्छेहरू हुन्छन्। त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मद्दत गर्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।